फर्स्ट टाइम रोटी बनाउँदैछु। के गर्नु जानेको छैन हौ यो माइली बुहारीले। यस्तो रोटी पोल्यो भने त बजारमा त एकैछिनमा टापटिप हुन्छ है। रोटी चाहिँ राम्रो होस् या नहोस्, गोलो होस् या नहोस्, तर पाकेको चाहिँ हुनु पर्यो क्या। फर्स्ट टाइम रोटी।
हो बनाउँदैछौँ त्यही भएर।
कति राम्रो भएको यो त। ह्याप्पी तिहार। म चाहिँ गिलासवाली, म चाहिँ रोटीवाली। हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। साथीहरू, अहिले चाहिँ पुरा तिहार लागिरहेको छ अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु। अनि आज चाहिँ हामी तिहार मनाउनुको लागि सेलरोटी पकाएर खान जाँदैछौँ। साइली देउरानीको घरमा। एकछिन बस। साइली देउरानीको घरमा म अनि मेरो दिदीहरू बहिनीहरू चाहिँ सबै गइसक्नु भएको छ, बनाउँदै हुनुहुन्छ होला। आज चाहिँ साथीहरू म पनि फर्स्ट टाइम रोटी पोलेर देखाउनेवालामा छु। साथीहरू मेरो फुल भिडियो हेरेर साथ दिनु होला है त। साथीहरू यसपालि चाहिँ हेर्नु न, फुल नफुलेर है कस्तो बिजोग भएको छ भने यस्तो बिजोग भएको छ। आमामामा, भाइटिका मनाउने दिदी बहिनीहरूलाई त कस्तो गाह्रो भएको छ है यसपालि फुल नफुलेर। यति महँगो छ कि बजारमा किन्नु पर्यो भने यति महँगो छ कि है। यसपालिको तिहारमा फुल उयो माला बनाउनलाई कस्तो बिजोग भयो क्या दिदी बहिनीहरूलाई। कस्तो मजाले धान पनि पसाउँदैछ हाम्रोतिर चाहिँ। ओ वाउ, पुरा अहिले चाहिँ घाम लागिरहेको छ। यताको साइडमा चाहिँ क्लियर आउँदो रहेछ, यताको साइडमा चाहिँ अलिक नआउँदो रहेछ, यताको साइडमा पनि नआउँदो रहेछ। हरियाली देखाउनलाई चाहिँ यताको साइडमा राम्रो थियो, यताको साइडमा भएन। तर गाडीहरू आउँछ साइडमा होइन। किन कुदेको तिमी? किन कुदेको? आइपुग्यो आइपुग्यो। आया, रोटी पकाउँदैछन्।
यहाँ बिग्रिँदैन रोटी।
अनि कति राम्रो भएछ त नि, घिउ हालेको रोटी यस्तै हुन्छ क्या। म पनि पार्छु है आज चाहिँ। ल है साथीहरू, यसपालिको हाम्रो रोटी चाहिँ यस्तो हुँदै रहेछ।
यहाँ पित्तलाई खानु
यो चाहिँ दिदीले बनाउनु भएको अरे अनि यो चाहिँ बहिनीले। राम्रो छ त अनि।
दुईजनाले बनाएको न।
अब म पारी हेर्छु कस्तो हुन्छ। म चाहिँ यसपालि फर्स्ट टाइम रोटी बनाउँदैछु। हाम्रो रोटीको पिठो चाहिँ यति छ, अलिअलि दिदीहरूले बहिनीहरूले बनाउनु भयो। अब म पनि पार्दैछु, हेरौँ कस्तो हुन्छ।
ल
फर्स्ट टाइम रोटी।
ए
मामाले यहाँ पोलिहाल्यो अघि।
पल्टाउने मान्छे कहाँ जानुभयो?
ए यो क्या
पल्टाउने त भागेको हौ यहाँ घामले। ए
ऊ रहेछ, पातलो भएको रहेछ, ढङ्ग न रङ्गको पो रहेछ त म त है।
अब हो
सेकेन्ड चोटिको है यो चाहिँ अलिक राम्रो भयो होला।
आगो जलिले सबै पानी पठाएछ।
पानी
सानोमा त साँच्चै एकचोटि सानोमा होइन, कोही आमा बाउहरू उता भरतपुर बस्दाखेरि त अन्जु र मैले पोलेको एक डालो 5 पाते डालोको एक डालो भन्दा धेरै, दुई डालो नै थियो होला। रातिको 1 बजीसम्म पोलेको। के साह्रो सानोमा चाहिँ हातैले लगाएको, के साह्रो खानु मन परेको नि रोटी।
केले लाउनु भयो त्यहाँ चाहिँ?
अहिले मन
खानुभन्दा पनि लोभ क्या धेरै।
भोलि पनि खाइन्छ पर्सि पनि खाइन्छ भनेर क्या आमा बाउ नहुँदाखेरि धेरै बनाएको नि हामीहरूको उयो 10-11 माना।
सेकेन्ड रोटी चाहिँ यस्तो भयो होइन,
यो चाहिँ के भयो भने माडुवाडी भयो, माडुवाडी।
अलिअलि पारा आयो होइन।
माडवाडी अरे माडावाडी भयो। अब
ए अनि यहाँ नै अट्दैन, हातमा नै, अनि यति चाहिँ अट्छ। ए कसरी अनि गर्नु?
थर्ड एपिसोड घुमाइहाल्ने, स्वाइँ लाने स्वाइँ हो।
अलिक अघिको भन्दा त दामी हुँदैछ नि। पारा आयो है अब चाहिँ। कसैले तपाईँ भन्दैन, आफै मपै होइन।
अघिको भन्नु त भयो त अनि। अब फेरि अर्कोचोटि लाउँदा अलिक हुन्छ क्या।
के गर्नु जानेको छैन हौ यो माइली बुहारीले होइन।
त्यही त,
तेरिका यस्तो रोटी पोल्यो भने त बजारमा त एकैछिनमा टापटिप हुन्छ है।
यो चाहिँ थर्ड चोटिको होइन, थर्ड चोटिमा चाहिँ यतिको भयो, फोर्थमा लाउनु त।
रोटी दामी बन्यो है लु साथीहरू। तिहार लाग्यो है साथीहरू, तिहार लाग्यो। हाम्रोतिर चाहिँ तिहार लाग्दैछ। आज चाहिँ लक्ष्मी पूजाकै दिन हामीले रोटी पोल्दैछौँ
अनि आलु त खाने उकाएको छैन।
यहाँनिर शैली देउरानीको घरमा। हामी चाहिँ एकै ठाउँ पोलेर खाने भनेर यसपालि टिकाहरू लाउनु हुँदैन, त्यही भएर रोटी मात्रै बनाएर खाने हो। हातमा नै अडाउनु गाह्रो छ हौ, यस्तो छ। अनि यी
पिठो पातलो भएछ। पछाडिको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू,
ठिकै छ,
किनभने हामी बाहिर चुलामा बनाउँदैछौँ त्यही भएर। तर प्रायः जसोको घरमा यस्तो त हुन्छ नै हुन्छ।
हुन्छ नि। अनि दाउरा नहुने कुखुरा खोर नहुने घर कसको हुन्छ होइन। अलिअलि पारा ल्याउँदैछु है, अब चाहिँ
सिक्सको चाहिँ अलिक राम्रो भयो जस्तो लाग्यो मलाई, होइन?
पारा ल्याउँदैछु।
लु हेर्नु साथीहरू, सिक्सको चाहिँ अलिकति पारा ल्याउनु भयो जस्तो छ, अलिक पर्फेक्ट भयो
बुहारी भएपछि हरेक गर्नुपर्छ हौ बहिनी।
होइन?
यसरी क्यामेरा बोकेर आनन्दले बस्नु कहाँ पाइन्छ छोरी जस्तो।
अरू अनि क्यामेरा बोक्नु पनि यहाँ कति गाह्रो छ यहाँ।
वाउ, हेर्नु न यहाँ कति राम्रो भएको यो त। पछाडिपट्टि त झन् काँडै काँडा आएको छ। सबसे दामी बनाएँ अहिले चाहिँ। ल साथीहरू, यो चाहिँ दामी भयो है, दामी।
यो चाहिँ पर्फेक्ट भयो। वा लु त अर्को पनि यस्तै
छ छ छ छ छ छ
अघि खाइसके,
हो,
अघि
छोलाइसके।
सानो चाखी हेर्छु।
कराएर कति खाइसक्यो खाइसक्यो, केटाकेटीहरूलाई दिइसकेको।
मिठो छ, भित्र मजाले पाकेको छ। यहाँ झर्छ भनेर त मजाले पाकेको छ। डरिसक्यो।
आमामा।
लु मलाई चाहिँ डर लाग्यो है, म सक्दिनँ, यो डुब्छ जस्तो लाग्यो। आउनु
अनि छोरीलाई जस्तो बुहारीले हुँदैन भनेको होइन। अनि छोरी त यहाँ मजाले बस्ने हो नि। अनि उनीहरू झुर्का झुर्की धेरै झर्यो भने छोराछोरी धेरै जन्मिन्छ अरे।
ला हो र,
हेऱ्यौँ है अब विचार गरौँ है भर्खर
राम्रो हुन्थ्यो नि त्यसो भएको भए त।
हो त्यस्तो हो त।
म चाहिँ सकिनँ, आगोमा बस्नु पनि सकिनँ, पोल्नु पनि पातलो भएर सकिनँ। अब बहिनीले नै पोल्नुहुन्छ, म चाहिँ पोल्दिनँ अब। लु बहिनी पोल्नु है।
तपाईँ अचार बनाउनु
ल भाले मुङ्ग्रोले छुइहाल्यो साथीहरू, खानुहुन्छ कि हुँदैन। यो चाहिँ छुको छैन, त्यो चाहिँ छुको छ है। एक कारी भएको छ अनि अर्को एक थाल पनि भएको छ, हुँदैछ, पाक्दैछ हाम्रोमा सेलरोटी। खाना आउनुहोस् साथीहरू, को कसलाई मनपर्छ सेलरोटी?
साथीहरू, माइली बुहारीले पारेको रोटी।
माइली बुहारी चाहिँ को भन्दा म। अनि यस्तो हो नि त साथीहरू, अब त्यो होइन रोटी चाहिँ राम्रो होस् या नहोस्, गोलो होस् या नहोस्, तर पाकेको चाहिँ हुनु पर्यो क्या। पाकेको थियो भने त भइगयो नि होइन भन्ने मेरो भनाइ। फाइनल हो। ल फिनिस साथीहरू, रोटी पोल्नु आजको लागि। अब चाहिँ हाम्रो बेलुकीको खाना खाने टाइम भयो। यो चाहिँ हामीले करेन्ट पनि बनाएको छौँ अनि रोटी पनि छ। रोटी आजको हाम्रो खानामा चाहिँ रोटी र करेन्ट अनि अचार चिसो छ। अब यहाँ केटाकेटीलाई बाँडिदिनु पर्यो। यति यति होला है, चाउचाउ अचार कहाँ छ?
अचार
ए आज चाहिँ हामी सबै परिवार यहाँ माथि आएको छौँ साइली देउरानीको घरमा, अनि यतै माथि खाना खाने हो।
यता चाहिँ हुनुहुन्छ हाम्रो जेठानी, जेठानी दिदी, जेठी, अनि यता चाहिँ देउरानी साइली, अनि म चाहिँ माइली बुहारी। ल अब उता उता पास गर्दै राख्नु ल।
जन धेरै भयो होइन,
बाँडेर भाग पुऱ्याउनै गाह्रो छ हौ,
भाग पुऱ्याउनु गाह्रो छ हाम्रो माइली भाउजूलाई। यसो गर माइली बुहारी, उसो गर माइली बुहारी, गाह्रो छ।
गाह्रो छ।
जेठी हुनु चाहिँ सजिलो रहेछ होइन।
अचार मात्रै बाँड्नु पर्दो रहेछ, करेन्ट बाँड्नु पर्दैन रहेछ। लु
करेन्ट बाँड्नुलाई चाहिँ अलिक गाह्रो हो।
करेन्ट बाँड्नेलाई त नि भाग पुऱ्याउनु गाह्रो, कसलाई थोरै पऱ्यो कसलाई धेरै पऱ्यो भन्ने हुन्छ नि त त्यहाँ।
जसलाई जति परे पनि नरिसाइ खाउँ है हजुरहरू।
नरिसाइ खानु होला, त्यस्तै हो।
अनि घुँडाक्क पारेर दुईटा फ्रिजबाट निकाल्यो त हो।
यो मात्र होइन हजुर, यतिको रमाइलो त संसारमा कसैले पनि गर्दैन होला है। ए एउटा कुरा पनि बिर्स्यो फेरि, यहाँ रहेछ
के चाहिँ बिर्स्यो त हौ? ए
आयो धन्नै यो बिर्सेको साथीहरू। यो पनि आज ठटाउने हो, हामी तिहार मनाउने हो। अब यो सँगै यो पनि छ, यो पनि छ है, यो यसको गएको।
यो नै चिम्टा गर्दैछ, त्यही नै भुइँतिर लडाउँदैछ।
लु अब यो हामी चारजनाको है, त्यो केटाकेटीको आमाको त्यो
चाट्नु नि,
यो साह्रो लोभ गरेको चाटो।
चाट्नु नि।
लु चुप भयो।
ल साथीहरू सबै रेडी भइसक्यो। अब हामी फेरि तलतिर सर्दैछौँ।
गो
सबैले
ह्याप्पी तिहार।
म चाहिँ चिसो वामी तोङमा पनि छ।
म चाहिँ गिलासवाली, म चाहिँ रोटीवाली। ह्याप्पी तिहार।
माइली बुहारी ओसारेको ओसारै छ।
नाङ्लो सेट आयो है गाइजहरू, नाङ्लो सेट है यो चाहिँ, नाङ्लो सेट। अबै धन्नै
होइन देउसी खेल्नु त आएको छैनौँ त हो हामी, के हो यस्तो देउसुरे भने जस्तै ल्याउनु भयो त हो।
हजुर हजुर यस्तै छ है। अब तिहार मनाउनु पर्यो नि।
गाह्रो छ माइली बुहारीलाई।
फ्यामिली ठुलो हुनु पनि गाह्रो रहेछ गाइजहरू। बिहानदेखि 3 बजी रातिदेखिको यो काम गराइछ है, माइली बुहारीको दुःख। ल साथीहरू अब फाइनली हाम्रो खानाहरू सबै रेडी भइसक्यो। अब हाम्रो खानु मात्रै बाँकी छ। अब हामी सुरु गर्छौँ खानालाई। जाउ फुपूलाई लगिदेऊ,
रोटी पनि
नानालाई देऊ,
राखेर नमस्ते सेमिनारीको नाना,
अनि फेरि दादालाई पनि देऊ है। भुइँमा टेबलमा राख न हौ।
सेमिनारीको दाजे नमस्ते सेमिनारीको सिममा।
लु लु छोचो खाउँ है। लु खाइमा साथीहरू, आज अचारबाट सुरु गर्दैछु।
अच्छा भयो।
अनि करेन्ट छ एक रास,
यहाँ कसले पकाएछ फेरि?
यत्रो करेन्ट म खाइसक्छु कि सक्दिनँ, ट्राई चाहिँ गर्छु।
टाँक लगा भनेको।
चाय म गर्छु क्या चिसो चाय म बसा।
कुनै कुनै तितोवाला थियो है।
नबोल्दा के हुँदो रहेछ?
तपाईँ आउनु, म उता बस्छु। फेरि यहाँ पनि त्यस्तै छ। किन चिसो चाहिँ हुन्छ? त्यही त मान्छेले गरेको।
अलिकति त माथि।
म हराउँछु, म हराउँछु, तपाईँ खाएर गर्नु। Bye bye bye.
साथीहरू हामीले चाहिँ रोटी अचारहरू सबै खाएर सिद्ध्यायौँ सबैजनाले।
यता राखिदिनु न तल।
अब चाहिँ मेरो भिडियो आजको लागि यस्तै यस्तै नै रह्यो, तर होइन अब फेरि हाम्रो कार्यक्रम अर्कै छ साथीहरू। फेरि अब हाम्रो यो कार्यक्रम सक्यो, अब फेरि दोस्रो कार्यक्रम हुँदैछ साथीहरू। मेरो फुल भिडियो हेरेर सपोर्ट गर्दै गर्नुहोला। ल अब सुरु भयो हाम्रो गेम। लु मेरो के चाहिँ आएको रहेछ त? Run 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 चाहिँ रहेछ त?
रन आयो है।
डाब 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 डाब।
डाब आएछ नि डाब।
ल है गाइजहरू, अब हाम्रो सबै कार्यक्रमहरू खतम भयो। आजको भिडियो चाहिँ यस्तै नै रह्यो। के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। Bye bye.